फेन्ट भएको छ, हस्पिटल लैदिनु न प्लिज। रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु न प्लिज। मान्छे यहाँ फेन्ट भएर यसरी भइरहेछ, गाडी रोक्नु।
किनकि हामीले त राम्रो काम गरेको थियो नि त, हामीले त हेर्नु भत्काउँदैछ भत्काउँदैछ त्यहाँनिर।
कसरी लुटेर भत्काउँदैछ हेर्नु, त्यहाँनिर सबै सामान फ्याँकेर सबै टुटल बनाएर हेर्नु।
हामीले आफ्नो लागि खानको लागि बस्नको लागि यो कटेज बनाएको होइन नि त, हामीले त पर्सनलको लागि बनाएको होइन, हामीले समाजसेवा गर्नको लागि बनाएको थियौँ।
हाम्रो पर्सनल सामान राख्नको लागि होइन नि त नि, हामीले त सबै समाज सेवाको लागि गरेको हो।
तर पनि हेर्नु गाउँ गाउँ यो सबै सबै नङ्ग्रा, हेर्नु ब्लडै ब्लड छ पेनभरि।
कसरी फुटेर सबै यता यता लत्तर पत्तर पारेको छ, सबै ब्लडै ब्लड छ नि सबै तानेर लट्ठी नै लट्ठीले हान्नुभएको छ।
के गर्न खोजेको यो पैसा र पावर पदको भरमा यस्तो गर्न मिल्दैन, यसरी हुँदैन, हामी सहन सक्दैनौँ।
यस्तो गर्न मिल्दैन। अरूको कुरा सुनेर आएर
हामीले एउटा अभिभावक जस्तो मान्छेलाई पक्रेर राखेको छ कि कति छ यो परिवारहरूको कति मन रुन्छ होला त्यो बेलामा।
पक्रेर लगेको छ, रुन्छ होला। हामीले के गल्ती गरेको छ र यस्तो गरेर सबैले यो सबै सामान फ्याँकिदिएर हेर न वहाँनिर सबै के गरेको यस्तो।
सामान फ्याँकेर
हाम्रो पर्सनल सामान राखेको थियो र तपाईँहरूले यस्तो गर्न मिल्छ? आएर सबैलाई गाडीमा
यस्तो गर्न मिल्छ, कति मान्छेको शान्ति पाउँदैन के मनले। तर पनि हामीलाई पक्रेर लाँदैछन्, हेर्नु है, हामीलाई पक्रेर लाँदैछन्।
वाक स्वतन्त्रता सबैलाई छ, बोल्न दिनुहोस्। हामीले हजुरहरूलाई वाक स्वतन्त्रता विश्वमा छ, बोल्न दिनुहोस्।
हेर्नु यहाँ ब्लडै ब्लड
यो प्रजातन्त्र हो, हजुरहरू बोल्न दिनुहोस्। हामी बोलेको मात्रै छ, छेउमा नआउनुहोस्, बुझ्नुभयो?
लानु न, कहाँ लानुपर्छ लानुहोस्, बोल्न दिनुहोस्।
दुईजना राजनीतिक दलको आड पाएर हामीलाई यहाँ सबै एक एक स्थानीयलाई सोध्नु को हाम्रो विरुद्धमा छ है?
यहाँ बोल्न मुख थुन पाउनुहुन्न तपाईँहरूले। यहाँ के गरेको छ हामीले? यहाँ अन्याय गरेको छ।
कोही पनि हाम्रो विरुद्धमा छैन।
गरिब दुखीका लागि गर्दाखेरि तपाईँहरू यस्तो देख्नुहुँदो रहेछ।
कोही पनि हाम्रो विरुद्ध दुईजना भएर माथि तहसम्म उहाँको नियम कानुनमा उहाँको मान्छे छ भनेर अरू स्थानीयलाई इन्टरभ्यू लिनुहोस्। अरू स्थानीयले हामी गलत हो भन्यो भने हामी निस्किन्छौँ के। फेरि अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु भने हामीसँग बकाइदा कागज छ, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र मात्रै यो हजुर हामी आफैले भत्काउँछौँ भनेर स्थानीय र यो के अरे नगरपालिका नै बसेर बनाएको कागज छ भने अहिले राजनीति घुसाएर होइन उनीहरूको पैसा जुलामा लड्न पैसा र पहुँचको आधारमा हामीलाई अहिले त्यो लेटर विपरीत निकालिन्छ भने हजुरहरू के भन्नुहुन्छ ल भन्नुहोस् त?
मान्छेको ज्यान मर्न चाहिन्छ।
बकाइदा लेटर छ, जब हामी यो लकडाउन खुल्छ तब हामी आफै भत्काउँछौँ भनेर हामीसँग अथोरिटी लेटरै छ भने पटक पटक हामीलाई मानसिक टर्चर किन दिइन्छ? हामीले समाजको लागि गरेका छौँ, बुझ्नुभयो नि? हामीले एक्लै गरेका उनीहरूको पटक
हामीले कति दुःख गरेर बनाएको हो त्यो, हेर्नु त्यहाँ भत्काउँदैछ त्यसरी, कसको मन हुँदैन त्यति बेलामा। हामी त दुःख सहन नसक्ने मान्छे है, कति कठोर मन होला यो।
होइन, उहाँहरूले भत्काएर लानुहुन्छ, हामी फेरि बस्छौँ। लकडाउन पूर्ण रूपमा खुलेको छैन। उहाँहरूले जस्तो गरिबलाई बेहाल बनाएर हामी राख्न सक्दैनौँ। हेर्न सक्नुहुन्छ सिरक दशा हामीले हाम्रो लागि बनाएको होइन।
पूर्ण रूपमा लकडाउन
टिभीमा हामीलाई हाम्रो केही पनि सुनेन यहाँ, किनभने नेसनल टिभी भनेर सरकारको रहेछ, अहिले हामीले बुझ्दैछौँ होइन। नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो, किनभने हामी यही समाजको हामीलाई मान्छ नि त कोही कोहीले, हाम्रो पनि लिएको जस्तो नाटक गरियो, तर त्यहाँ एडिट गरेर उसको मात्रै भाषाले। ए बाबा, हामीले कसरी यो खान्छौँ? संस्थाले चलाएको नि व्यक्तिले चलाएको भने उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छन्, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा, हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नुभयो, थोरै जग्गा भए दिन्थ्यौँ, तर यो एक आनाको करोड पर्छ। उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिन खोज्नु भएको रहेछ नि यो जग्गा त, हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिबलाई भात ठाउँ करोडमा मोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई उहाँहरूलाई दिन्थ्यो, तर यहाँबाट यति 7 रुपियाँ चाहिँ करोड पर्छ। उहाँले हो नि त राज्य सम्पत्तिमा लालच गरेको, हामीले होइन नि त, बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ?
पटक पटक टर्चर दिँदै सबै कुटपिट गर्दै
मानसिक टर्चर दिने, फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, भएन भनेर अनाम नगरको हामीसँग काम गरेको युवालाई उचालेर 3 दिनमा खाली गर्न ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिने त्यो युवाहरू हाम्रा भाइ बहिनी होइनन्। दुनियाँ लोक कुलतमा फस्नलाई पैसा दिने, दुनियाँ गर्ने हाम्रो विरुद्ध बोल्नलाई त्यो हाम्रो भाइहरू हो नि। जे पाए त्यही गर्न पाइन्छ। यहाँ जब उनीहरूले नसक्ने भएर राम्रो काम गरेर हाम्रो भाइहरूलाई उचाल्ने, हाम्रो भाइहरूलाई किन उचाल्यो?
उतापट्टिको पहिला
पहिले त्यही भाइहरूलाई देख्न नसकेर फुटबल ग्राउन्ड भत्काइयो।
उतापट्टिको त्यो ब्याडमिन्टन कभरल भत्काउनु पर्यो, अनि यो भत्काउनु पर्छ।
अहिले हामीसँग लड्न त्यो भाइहरूलाई युज गर्नसम्म यिनीहरू पछि यो टिपिकल राजनीति हो। म अहिले यहाँबाट पनि भन्न सक्छु होइन, तर हामीले राजनीति गरेकै छैनौँ।
उतापट्टिको भत्काउनु पर्छ पहिला, उतापट्टि पनि सामाजिक भवनै हो नि त।
अहिले हामीले यहाँ सिरक रचना राखेका छौँ होइन। आएर राजनीति पक्षले नि उसको घर कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गयो भने यो लान सक्नुहुन्छ। हामीले हाम्रो भनेका छैनौँ नि त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55 डिग्री 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी घाँस कटाएर पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा। त्यसो गरेर हामीले उसको राज्यको ढुकुटी रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले, छैन। यसरी समाजसेवा गरेर के भन्ने, यिनीहरू ओर्नु घर पर माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज उनीहरूले पर घरबाट 10 लाख हालिदिउन सक्छन्? यो क्वेसन हो यहाँबाट होइन। हामीले त मागेर भने 20,000 परिवारको ज्यान बचाएको छ, तर यिनीहरूले अहिलेसम्म एउटा गरिबलाई 5 लाख दिएर किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन्?
हो नि, हो नि, हो नि, सबैको ज्यान बचाएको छ नि।
छैनन् नि त। हामीले गरेको काममा किन सधैँ अर्को कुरा मानवता मान्छेमा छैन। नगरपालिकाले पटक पटक हामीलाई गर्न खोजेको के,
होइन, मिल्दैन यस्तो। के गरेको? ए, मिल्दैन। हेलो, के गरेको? म जान्छु। ल, आएँ। कस्तो? ल, म जान्छु, जान्छु। आउँदिनँ, आउँदिनँ, आउँदिनँ।
यति बेला हामी हाम्रो टिम नेपालको यो अफिस अनामनगर स्थित अफिसमा छौँ। यहाँ चाहिँ महानगरपालिकाले निरन्तर रूपमा उ गरिरहेको छ, यहाँ भत्काइरहेको दृश्य हामी देखाइरहेका छौँ। हाम्रो टिम नेपालका केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ।
हाम्रो टिमको नेपालका डाइरेक्टरलाई यसरी पक्राउ गरिरहेको छ, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनुहुन्छ।
टिभीमा हामीलाई हाम्रो केही पनि सुनेन यहाँ, किनभने नेसनल टिभी भने सरकारको रहेछ, अहिले हामीले बुझ्दैछौँ होइन। नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो, किनभने हामी यही समाजको हामीलाई मान्छ नि त कोही कोहीले, हाम्रो पनि लिएको जस्तो नाटक गरियो, तर त्यहाँ एडिट गरेर उसको मात्रै भाषाले। ए बाबा, हामीले कसरी यो खान्छौँ? संस्थाले चलाएको नि, व्यक्तिले चलाएको होइन। उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छन्, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा, हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नुभयो, थोरै जग्गा भए दिन्थ्यो, तर यो एक आनाको करोड पर्छ। उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिन खोज्नु भएको रहेछ नि यो जग्गा त, हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिबलाई भात ठाउँ करोडमा मोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई दिन्, उहाँहरूलाई दिन्थ्यो, तर यहाँबाट यति 7 रुपियाँ छ करोड पर्छ। उहाँले हो नि त राज्य सम्पत्तिमा लालच गरेको, हामीले होइन नि त, बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ?
पटक पटक टर्चर दिँदै सबै कुटपिट गर्दै
मानसिक टर्चर दिने, फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, भएन भनेर अनाम नगरको हामीसँग काम गरेको युवालाई उचालेर 3 दिनमा खाली गर्न ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिने। त्यो युवाहरू हाम्रा भाइ बहिनी होइनन्। दुनियाँ कुलतमा फस्नलाई पैसा दिने, दुनियाँ गर्ने, हाम्रो विरुद्ध बोल्नलाई त्यो हाम्रो भाइहरू हो नि। जे पाए त्यही गर्न पाइन्छ। यहाँ जब उनीहरूले नसक्ने भएर राम्रो काम गरेर हाम्रो भाइहरूलाई उचाल्ने, हाम्रो भाइहरूलाई किन उचाल्यो? पहिले त्यही भाइहरूलाई देख्न नसकेर फुटबल ग्राउन्ड भत्काइयो, अहिले हामीसँग लड्न त्यो भाइहरूलाई युज गर्नसम्म यिनीहरू पछि यो टिपिकल राजनीति हो। म अहिले यहाँबाट भन्न सक्छु, तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक राखेका छौँ होइन। आएर राजनीति पक्षले नि उसको घर कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गयो भने यो लान सक्नुहुन्छ। हामीले हाम्रो भनेका छैनौँ नि त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55 डिग्री 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी घाँस कटाएर पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा? त्यसो गरेर हामीले उसको राज्यको ढुकुटी रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले, छैन। यसरी समाजसेवा गरेर के भन्ने, यिनीहरू ओर्नु घर पर माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज उनीहरूले पर घरबाट 10 लाख हालिदिउन सक्छन्? यो क्वेसन हो यहाँबाट होइन। हामीले त मागेर भने 20,000 परिवारको ज्यान बचाएको छ, तर यिनीहरूले अहिलेसम्म एउटा गरिबलाई 5 लाख दिएर किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन्?
हो नि, सबैको ज्यान बचाएको छ नि।
छैनन् नि त। हामीले गरेको काममा किन सधैँ बाहिर? अर्को कुरा मानवता मान्छेमा छैन। नगरपालिकाले पटक पटक हामीलाई गर्न खोज्यो के?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।